नमस्कार दर्शकवृन्द, बजेट विशेषमा यहाँलाई स्वागत छ। नवराज चालिसे तपाईँहरू माझ आएको छु। बजेट विशेषमा हामीले आगामी आर्थिक वर्षको लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटको विषयमा लिएर अहिले संसद, अर्थविद, अर्थतन्त्र र नागरिक समाजमा पनि टीका टिप्पणी चलिरहेको छ। र आज संसदमा प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर बजेट लगायत समसामयिक विषयवस्तुहरूमा आफ्नो भनाइ पनि राख्नुभएको छ। प्रधानमन्त्रीले बजेट आर्थिक विकास र समृद्धिमा केन्द्रित हुने र परिवर्तनकारी रहेको पनि बताइसक्नु भएको छ। र प्रधानमन्त्रीले बिजुलीमा लगाइएको 5% करको भ्याट चाहिँ थोरै भएको र अहिलेको विशेष अवस्थामा मात्र लगाएको, यो निम्न मध्यम वर्गका मानिसहरूलाई मर्का पर्ने गरी लगाइएको छैन भन्ने कुरा नि बताइराख्नु भएको छ। यतिखेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पत्रकार सम्मेलन गरेर बजेटको प्राथमिकता, सिद्धान्त, लक्ष्य र व्यवहारका बारेमा बताइराख्नु भएको छ। यो महत्त्वपूर्ण क्षणमा संसदमा पनि बजेटको बारेमा चर्चा भइरहेको छ र अर्थमन्त्री स्वयंले अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरेर बजेटले लिएका लक्ष्य र प्राथमिकताको बारेमा स्पष्टसँग राख्नुभएको छ आफ्नो कुराहरू। र यसपटकको बजेटमा अहिलेको विशेष परिस्थितिमा आएको बजेट पनि हो, किनभनेदेखि योभन्दा अगाडि विगतको अवस्था र आजको अवस्था निकै फरक अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको अवस्थामा पहिलोपटक संसदमा अर्थमन्त्रीले आत्मविश्वासका साथ बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटलाई कार्यान्वयनमा लिएर जाने र बजेटले लिएका आर्थिक सुधारका कार्यक्रम र 7% आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रलाई माथि उठाउने कुरा अर्थमन्त्रीले बताइराख्नु भएको छ। यिनै विषयमा अहिले हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, इन्डो नेपाल जोइन्ट बिजनेस फोरमका अध्यक्ष भवानी राणा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
यहाँ लामो समयसम्म नेपालको निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ होइन, त्यसै गरी नेपालका विभिन्न क्षेत्रमा लाग्नुभएको छ भने अर्थ वाणिज्यको क्षेत्रमा दुई राष्ट्रिय वाणिज्य क्षेत्रमा हुनुहुन्छ। यो बजेटलाई अथवा तपाईँ अहिले महासङ्घ बाहिर पनि हुनुहुन्छ तर पनि खबरदारी गरिरहनु भएको छ, कसरी लिनुभएको छ? हामी यहीँबाट आज कुराकानी थालौँ।
अब जस्तो अब अहिलेको यो बजेट चाहिँ एउटा विशेष परिस्थितिमा आएको बजेट भन्छु म, किनभने अब नयाँ सरकार, दुई तिहाईको सरकार, त्यो पनि जेनजी मुभमेन्टको सरकार, र त्यस पश्चात चाहिँ अहिले जुन बेलामा चाहिँ निजी क्षेत्रको मनोबल चाहिँ एकदमै खस्किएको बेला र बजारको अवस्था पनि खुम्चिएको होइन, डिमान्ड र सप्लाईको पनि एक किसिमले चाहिँ त्यो लेभल नमिलिरहेको र हाम्रो यो युएस र इरानको जुन वार, मिडल इस्टकै भनौँ न, त्यो मिडल इस्टको वारले गर्दा पनि सिचुएसनले गर्दा एउटा चाहिँ इन्फ्लेसन बढेको होइन र च्यालेन्जेसहरू देखिएको बेलामा यो आएको विशेष बजेटको रूपमा मैले हेरेको छु। र समग्रमा मैले बजेटलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा एकदमै जुन एउटा निजी क्षेत्रले उठाएका करका दायराहरूका कुराहरू, कर घटाउने कुराहरू, ट्याक्स सम्बन्धी कुराको फेरबदल भएको कुरा यसमा पनि छ। त्यो सँगसँगै चाहिँ मध्यमवर्गीय, किनभने हाम्रो नेपालमा चाहिँ अलमोस्ट 60% भन्दा बढ्ता मध्यमवर्गीय छ। त्यो मध्यमवर्गीयलाई टार्गेट गरेर लिएर आएर त्यसमा इम्प्याक्ट पऱ्यो भने ओभरअल ठुलो इम्प्याक्ट पर्छ भन्ने किसिमले पनि आएको जस्तो लागेको छ। र अर्को चाहिँ सूचना प्रविधिको हिसाबमा चाहिँ अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि चाहिँ त्यो ढाँचाको लागि गरेर चाहिँ यो बजेट आएको देखिन्छ। र साँच्चीकै यहाँ भएका कुराहरू चाहिँ कार्यान्वयन गर्न सक्यो भने होइन, हुन त पहिला पनि केही राम्रा कुराहरू बजेटमा आउँथ्यो तर कार्यान्वयन हुन सक्थेन, तर अहिलेको दुई तिहाई सरकार भएकोले चाहिँ अवश्य नै कार्यान्वयन हुन्छ भन्ने पनि विश्वास लिएको छु। त्यसकारण यसरी कार्यान्वयन भएर यी कुराहरू अगाडि बढ्यो भने चाहिँ जुन निजी क्षेत्रले चाहिँ एउटा निजी क्षेत्रलाई चाहिँ मोरल बुस्टअप गर्ने होइन, मनोबल उकास्ने किसिमका र उद्योगहरू चाहिँ फस्टाउने होइन, किनभने पिपिपी मोडलका पनि यसमा धेरै कुराहरू आएको छ र यसले पर्यटन र एग्रिकल्चरलाई पनि समेटेको छ, युवा र महिलालाई पनि समेटेको छ। त्यस कारणमा पनि यो बजेट कार्यान्वयन हुन सक्यो भने चाहिँ मलाई लाग्छ दोस्रो चरणको चाहिँ आर्थिक सुधारको हामीले अपेक्षा गर्न सक्छौँ।
निश्चित रूपमा यहाँले जुन कुरा भन्नुभएको छ, अर्थमन्त्रीले मध्यमवर्गीय उत्थान, विकास निर्माण र पूर्वाधार केन्द्रित बजेट ल्याएको छ, जसले निजी क्षेत्रको लगानी अभिवृद्धि हुन्छ भन्नुभएको छ। र तपाईँ लामो समयदेखि महिला उद्यमशीलता, युवा उद्यमशीलता होइन, महिलाहरूको सशक्तिकरण, आर्थिक क्षेत्रमा रूपान्तरणमा लागि काम गर्नुभयो। तर यो बजेट चाहिँ निम्न वर्गका मानिसहरूलाई, जो गरिब जनता, निमुखा जनता छन्, ती जनताको विकासको लागि चाहिँ बजेट केन्द्रित छैन। ग्रामीण क्षेत्रको महिला अथवा भनौँ न आय आर्जनबाट तल परेका वर्गलाई चाहिँ उठाउन सकिँदैन भन्ने कुरा छ। के भन्नुहुन्छ? तपाईँले महासङ्घमा पनि धेरै जिल्लाहरूमा पुगेर काम पनि गर्नुभयो होइन?
यसमा चाहिँ अब महिलाहरूको कुरा गर्दा महिलालाई चाहिँ उद्यमशीलता विकासको लागि भनेर यसले बजेट ल्याएको छ होइन, र त्यसमा थुप्रै कुराहरू पनि यो बजेटले बोलेको छ महिला सम्बन्धी।
के लाग्छ यहाँलाई?
र महिला भन्दाखेरि चाहिँ हामीले ग्रामीण स्तरको महिलालाई पनि उकास्न सक्ने उद्यमशीलताको चाहिँ जुन एउटा कोष खडा गरेको छ, त्यसले अवश्य नै आउने दिनमा चाहिँ कसरी त्यसलाई च्यानलाइज गर्न सक्छौँ होइन। विगतका दिनमा पनि नआएको त होइन, त्यसलाई च्यानलाइज गर्ने माध्यम चाहिँ सही हुनु पर्यो, त्यसलाई पोलिटिसाइज गर्नु भएन होइन। त्यस कारणले गर्दाखेरि जुन यहाँले भन्नुभयो मध्यम वर्गलाई टार्गेट गरेको, अघि मैले भनेको अनुसार मध्यम वर्ग भनेको अलमोस्ट 60% भन्दा बढ्ता छैन र गभर्मेन्टले चाहिँ त्यो मध्यम वर्गलाई टार्गेट गरेर त्यसमा इम्प्याक्ट चाहिँ अलि फरक ढङ्गमा अलि ठुलो इम्प्याक्ट अर्थतन्त्रमा आउन सक्छ भनेर
निम्न वर्ग चाहिँ पछाडि पर्छन् कि भन्ने एउटा चिन्ता चाहिँ भइरहेको छ।
त्यो चाहिँ त्यसले इम्प्याक्ट परेर चाहिँ त्यसको इम्प्याक्टले चाहिँ एज अ होल अर्थतन्त्रलाई चलायमान गर्ने किसिमले चाहिँ उहाँहरूले यो त्यो सोचमा लिएर आएको जस्तो मैले महसुस गरेको छु। यो हाम्रो भारत, हाम्रो राष्ट्र के छिमेकी राष्ट्र भारतमा पनि यही किसिमको थियो भनौँ न, चाइनामा पनि थियो। त्यस कारणले चाहिँ
यो बजेट भारत र चिनको मोडल पनि हो।
मोडल उहाँहरूले जुन किसिमले चाहिँ अर्थतन्त्रको जुन एउटा विकास भनौँ न, इन्डिया त अब झन्डै फोर्थ लार्जेस्ट इकोनोमीमा गइसकेको त, चाइनाको त कुरै नगरौँ, र जुन उहाँहरूले चाहिँ यो अर्थतन्त्रको परिवर्तन भएर चाहिँ आज उहाँहरू चाहिँ एउटा ठुलो अर्थतन्त्रको रूपमा देखा परेको छ विश्वमा भनौँ न, त्यसको मोडलबाट पनि केही चिजहरू चाहिँ हामीले लिएको जस्तो मैले महसुस पनि गरेको छु होइन।
जस्तो अब यहाँ आफै पनि
किनभने निम्न वर्ग भनेको चाहिँ एकदमै एउटा ठुलो वर्ग हुन्छ कि त्यसमा चेन्जेस ल्याउन सक्यो भने चाहिँ इम्प्याक्ट चाहिँ ठुलो रूपमा पर्छ र त्यो इम्प्याक्टले चाहिँ एज अ होल अर्थतन्त्रलाई चलायमान गर्न सकिन्छ भन्ने हिसाबले पनि यो बजेट आएको जस्तो चाहिँ मैले व्यक्तिगत रूपमा पनि महसुस गरेको छु।
भनेपछि जस्तो मध्यम वर्गबाट निम्न वर्गको रूपान्तरण उत्थान हुनसक्छ भन्ने विश्वास।
उत्थान हुन सक्ने विश्वास छ, किनभने जुन किसिमले उहाँहरूले उद्योग व्यवसायको फस्टाउने कुराहरू राख्नु भएको छ होइन, बन्द भएको उद्योगलाई पनि पिपिपी मोडलबाट अगाडि बढाउने भन्नुभएको छ र करका दायराहरू बढाउने तर करलाई घटाउने कुराहरू होइन, अनि एकल बिन्दु होइन, एक ठाउँमा कर तिर्यो भने चारैतिर तिर्न नपर्ने जुन विगतका दिनमा हामीले भोगेका कुराहरू, त्यसले धेरै ठुलो रूपमा चाहिँ इम्प्याक्ट चाहिँ पार्छ भन्ने चाहिँ अब उद्योग व्यवसायले महसुस गरेको छौँ। र जस्तै अब विदेशी लगानीको कुरा गर्दा पनि रिप्याट्रिएसनमा चाहिँ राष्ट्र ब्याङ्कलाई सूचना मात्रै दिए पुग्छ होइन, त्यसको चाहिँ अब प्रोसेस जुन कम हुने भएपछि त लगानी पनि हुन्छ नि, त्यसले गर्दाखेरि यसले चाहिँ आन्तरिक लगानी र बाहिरका लगानीलाई पनि भित्राउने किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि रोडवेदेखि हाइवेदेखि होइन, एयरपोर्टका विकासहरूको कुराहरू जुन आएको छ, त्यसले चाहिँ मलाई लाग्छ यसले चाहिँ एउटा राम्रो रूपमा चाहिँ अर्थतन्त्रलाई चाहिँ इम्प्याक्ट पार्छ यदि कार्यान्वयन हुन सक्यो भने।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँ एकदम महत्त्वपूर्ण समयमा आज स्टुडियोमा हुनुहुन्छ, किनभने आज पहिलोपटक प्रधानमन्त्री संसदमा उभिएर मुलुकको अहिलेको समसामयिक विषयवस्तुलाई सम्बोधन गर्नुभएको छ। यति नै बेला अर्थमन्त्रीले पनि आफ्नो बजेट ल्याइसक्नु भएको छ। बजेटको बारेमा उहाँले पत्रकार सम्मेलन गरिराख्नु भएको अवस्थामा निजी क्षेत्रको प्रतिनिधिका रूपमा तपाईँ हुनुहुन्छ र महिला जो भनौँ पछाडि परेका वर्गहरूको लागि बजेट तल्लो तहसम्म जान के गर्नुपर्छ, हाम्रो उद्योग वाणिज्य महासङ्घहरूमा बसेर पनि काम गर्नुभएको, तल्लो तहका उद्यमशीलताको विकास गर्नुपर्ने, जहाँ रेमिटेन्सको ठुलो हिस्सा त्यहीँ पुगिरहेको छ होइन, त्यहीँबाट युवाहरू विदेशिएका छन्, ग्रामीण क्षेत्रको कृषि चाहिँ खाली छ। तपाईँ त कृषिमा पनि काम गर्नुभएको, कृषि उद्यमीको रूपमा पनि हुनुहुन्छ, कृषि समितिमा बस्नुभयो।
हो, अब यसमा चाहिँ कस्तो छ भने आज मैले पनि सम्बोधन सुनिरहेको थिएँ होइन,
जस्तो तपाईँ र म अहिले हामी कुराकानी गर्नुभन्दा अगाडि पनि एकजना चाहिँ वैज्ञानिक, कृषि वैज्ञानिकले कृषिमा बाँदरको आतङ्क भइरहेको छ, खै कुरा उठेको भन्नुभएको छ नि त होइन, एकजना प्रतिनिधिसँग भेट्नुभयो।
हो, जस्तै अब मैले पनि सांसदको सम्बोधन सुनिरहेको थिएँ सामान्य प्रधानमन्त्रीज्यूको, र उहाँले राम्रै कुरा गर्नुभएको थियो र उहाँले चाहिँ 35 वर्षमा चेन्ज नभएको 35 मिनटमा कसरी चेन्ज हुनसक्छ त्यो एक्सपेक्ट नगर्नुहोस् भन्ने कुरा पनि गर्नुभयो। र खास गरी उहाँले चाहिँ बजेटमा उठाएका विषयका बारेमा र अहिले जुन यो इलेक्ट्रिसिटीमा होइन, बिजुलीमा 5% भ्याटको कुराहरू चाहिँ धेरै उठिरहेको थियो, सांसदबाट पनि क्वेसन आएको थियो र बाहिर पनि हामीले चाहिँ अब हाम्रा निजी क्षेत्रसँग कुरा गर्दाखेरि चाहिँ त्यो एउटा प्रश्नको रूपमा किन यो भएको होला, त्यसले गर्दा लागत बढ्छ कि होइन, त्यसले गर्दाखेरि कति उद्योगहरू चाहिँ अलिकति अब अहिले उद्योगहरू त्यसै धराशायी भइरहेको बेलामा खास गरी चाहिँ यो 5%ले चाहिँ खाद्यान्न र जुन औषधि व्यवसायहरू भनौँ न, उहाँहरूको चाहिँ एउटा मूल्य त निर्धारण गरेको हुन्छ नि सरकारले।
यो कुरा किन उठिरहेको छ भने घरायसी प्रयोजनमा इन्डक्सन चुलोहरू भयो होइन, विद्युतीय सामग्रीको जुन झन् उपकरणहरूको प्रयोग गर्नु पर्ने अवस्थामा झन् 5% करले गर्दा चाहिँ निरुत्साहित हुन्छन् गृहिणीहरू अथवा घरायसी प्रयोजनको लागि व्यावसायिक प्रयोजनको लागि भन्ने कुराबाट यो धेरै कुरा यो विषयमा टिका टिप्पणी भइरहेको छ। यहाँ जस्तो उद्यमीको आँखाले हेर्दाखेरि के त यो विद्युतलाई हामीले झन् प्रोत्साहन गरिरहेको अवस्थामा झन् विद्युत खपत गर्ने होइन, अब त्यहाँको सवारी साधन हुनसक्छ होइन, भान्सामा घर परिवारमा त्यसले असर गर्ने हो के छ?
यसले चाहिँ अवश्य नै एउटा चाहिँ एउटा घरभित्र भनौँ न, एउटा गृहिणीले पनि यो कुरा उठाएको छ भने इभी गाडी चल्नेहरूले पनि उठाएको छ र उद्योग व्यवसायले पनि उठाएको छ होइन। खास गरी यसले चाहिँ अब भ्याट लाग्ने बित्तिकै लागत त बढ्यो नि त, आखिर फर्केर त उपभोक्ताले नै त्यो लागत जुन इन्फ्लेसन बढ्छ त्यसले त उपभोक्ता नै मारमा पर्छ भन्ने एउटा चाहिँ कुराहरू पनि बाहिर आइरहेको छ होइन, निष्कर्षमा निकालिरहेको छ। किनभने 5% बढ्ने बित्तिकै उद्योगको जुनै कुनै पनि प्रोडक्टमा त अलिकति त्यसले यातायात पनि बढाउँछ, त्यसले चाहिँ प्रोडक्टको वस्तुको चाहिँ भाउ पनि बढाइरहेको हुन्छ। र खास गरी खाद्यान्न र औषधि व्यवसायहरू जुन चाहिँ औषधि व्यवसायहरू चाहिँ अहिले त्यसै धराशायी अवस्थामा छ होइन, र उहाँहरूको मूल्य निर्धारण भएकोले चाहिँ त्यो मूल्यलाई बढाउन पनि सकिँदैन भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा छलफल र गाईगुई चाहिँ हामीले सुनिरहेका छौँ होइन। र सरकारले चाहिँ इभी गाडी र जुन एउटा बिजुलीमा अझ प्रोत्साहन दिएर चाहिँ जस्तै 10,000 मेगावाट 10 वर्षमा अझ सक्यो भने 30,000 भनेर पनि यो सरकारले भनेकोमा किन यो भयो, योले दीर्घकालीन सपोर्ट गर्ला होइन, तर अहिले आन्तरिक जुन अहिले भएको समस्यालाई चाहिँ खपतमा चाहिँ समस्या कसरी हुन्छ भन्ने कुरामा चाहिँ
आन्तरिक खपतमा त यसले समस्या ल्याउने भयो नि त। हामी अन्तर्राष्ट्रिय बजारमा चाहिँ विद्युत चाहिँ निर्यात गर्ने बिक्री गर्ने भनिरहेका छौँ, तर आफ्नो चाहिँ घरभित्रको आफ्ना ग्राहकहरूलाई जनतालाई चाहिँ यो महँगो पर्न जान थाल्छ, महँगो पर्छ भन्ने कुरा उठिरहेको छ नि त।
हो महँगो पर्ने कुरा उठिरहेछ।
यो विषयमा प्रधानमन्त्रीज्यूलाई नै आज प्रश्न उठ्यो,
र त्यसमा प्रधानमन्त्रीज्यूले त्यसमा चाहिँ जवाफ पनि दिनुभएको थियो, जुन छ त्यो राजस्व चाहिँ हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा लगाउने, अझ ऊर्जा उत्पादन गर्नमा भन्ने कुराहरू भन्नुभएको छ होइन।
उहाँले त्यसो भन्नुभयो।
त्यसमा चाहिँ अझ हामीले चाहिँ छलफल गर्न आवश्यकता जस्तो त्यसमा चाहिँ हामीले बसेर अझ छलफल गर्नुपर्ने छ होइन, यसको चाहिँ प्रोज र कन्स के हुनसक्छ भन्ने कुरामा होइन।
यसमा करेक्सन हुने पनि सम्भावना छ नि त, छैन?
र अर्को चाहिँ त्यो मात्रै नभएर चाहिँ इभन हामीले यो निजी विद्यालयमा भयो र हस्पिटल्समा होइन, प्राइभेट हस्पिटलमा 3% बढाएको छ नि त, त्यसै त अब निजी विद्यालयहरू अनि होइन, अब जस्तै private sectors, private hospital, private स्कुल्सहरू त्यसै महँगोमा अझ 3% भ्याट भन्ने छ होइन।
यो एकदम यो प्रश्न उठिरहेको थियो, तपाईँ आफूले पनि यो प्रश्नलाई लिएर जानुभयो।
तर त्योभन्दा अगाडि हामीले चाहिँ आफ्ना गभर्मेन्टका स्कुलहरू भयो र गभर्मेन्ट हस्पिटललाई चाहिँ अझ त्यसको चाहिँ क्वालिटी इम्प्रुभ गर्नु पऱ्यो। स्कुल्सहरूमा भन्नुहोस् न, सरकारी स्कुलहरूमा चाहिँ त्यहाँको क्वालिटी, त्यहाँको टिचर्सको क्वालिटी र पढाउने क्वालिटीहरूलाई हामीले अझ उकास्नतिर अझ ध्यान दिनुपर्ने। अब प्राइभेट हस्पिटल्सहरू, गभर्मेन्ट हस्पिटल एकदमै राम्रो छ, मैले हेरेको छु होइन,
तपाईँले एकदम राम्रो कुरा यो पब्लिकमा उठेको कुरालाई जनस्तरको कुरा उठाइदिनु भयो। मेरो प्रश्न यहीँ पनि सोध्छु, जस्तो निजी विद्यालय, निजी कलेजहरू, मेडिकल कलेज अथवा हस्पिटलमा शुल्क बढाउँदा त त्यसको शुल्क त आखिर बिरामीलाई पर्ने हो नि त, जनताले तिर्ने हो नि त होइन?
हो, जहाँ पनि जनताले नै तिर्ने।
त्यो सरकारले चाहिँ त्यसमा विवेक प्रयोग गरेन भन्ने,
अनि त्यसमा चाहिँ अब मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने पहिला चाहिँ हामीले जुन एउटा अफकोर्स हामीले चाहिँ गभर्मेन्ट स्कुल्सहरू, गभर्मेन्ट हस्पिटल्सहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ, किनभने निम्न वर्गका व्यक्तिहरू पनि त्यहाँ जान सकोस् भन्ने कुरालाई जुन सरकारले बोलिरहेको छ नि होइन, त्यसको लागि पहिला तिनीहरूको क्वालिटीलाई अपग्रेड गर्नु पऱ्यो नि त। जस्तै गभर्मेन्ट स्कुल्सहरूलाई विद्यालयको चाहिँ पूर्वाधार छैन, त्यसमा क्वालिटी अफ एडुकेसन, क्वालिटी टिचर्सको क्वालिटिजहरू जसले चाहिँ एउटा प्राइभेट सेक्टरलाई कम्पिट गर्न सक्नेलाई चाहिँ हामीले त्यसमा स्ट्रेस गर्नु पर्यो।
सरकारी विद्यालयहरूको पूर्वाधारहरू छैन।
र प्राइभेट हस्पिटल र गभर्मेन्ट हस्पिटलको कुरा गर्दा गभर्मेन्ट हस्पिटल्सहरू they are very nice, very डक्टर्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन, तर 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 कस्तो छ भने एक्सेसिबिलिटी चाहिँ छैन कि त्यहाँ चाहिँ होइन।
तर विडम्बना एउटा कुरा तपाईँको मार्फत भन्न चाहन्छु, गभर्मेन्ट हस्पिटलमा जानुहोस् अहिले तपाईँले बेड पाउनुहुन्न, ठाउँ पाउनुहुन्न, डक्टर भेटिनुहुन्न होइन?
त्यही भने मैले जस्तै त्यसमा चाहिँ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि कस्तो छ भने तपाईँले कसैलाई चिन्नु भएको छ होइन, जस्तै तपाईँले कसैलाई चिन्नु भएको छ भने निजीभन्दा चाहिँ सरकारी हस्पिटल बेस्ट हुन्छ कि त्यहाँ भने बेस्ट किसिमको चाहिँ डक्टर्सहरू, बेस्ट सर्भिसहरू पनि हुन्छ होइन।
निजीमा जानु बाध्यता पनि छ,
तर त्यसको लागि पनि तपाईँले त्यहाँका त्यस्तो विकासभन्दा पनि एउटा निम्न वर्गले पनि त्यो ठाउँमा गएर चाहिँ छिटो छरितो रूपमा चाहिँ उनीहरूले चाहिँ सर्भिस लिन सकोस् कि त्यो चाहिँ देखिरहेको छैन कि त्यहाँ पनि यदि तपाईँले कसलाई चिन्नु भएको छ भने होइन, त्यो एउटा सर्भिस राम्रो हुनसक्छ।
तर राज्यको त्यस्तो खालको स्वास्थ्य प्रणालीको विकासै भएको छैन।
तर एउटा भनौँ न कहीँबाट जुम्लाबाट आएको या चाहिँ तपाईँ कुनै पनि जिल्लाबाट आएर त्यो ठाउँमा इमर्जेन्सीमा गएर तपाईँले केही गर्न सक्नुहुन्छ भने त्यसको लागि कहिलेकाहीँ लाइन बस्नुपर्ने, इभन सर्जरीको लागि तपाईँलाई डेटहरू पाउनको लागि गाह्रो, त्यो कुराहरूलाई चाहिँ सरकारले ध्यान दिनु पर्यो कि। त्यसैले उनीहरू बाध्यतावश चाहिँ कस्तो हुन्छ भने आफ्नो स्वास्थ्य भनेको त त्यो त प्राथमिकता र एकदम एसेन्सियल कुरा हो नि त, उनीहरू निजी हस्पिटलमा गर्छ। त्यसकारण त्यो निजी हस्पिटल त्यसै त महँगो भइरहेको बेलामा झन् 3% हुँदाखेरि उनीहरूलाई भार पर्छ भन्ने चाहिँ एउटा चाहिँ जनताबाट आइरहेको कुराहरू पनि चाहिँ अहिले सुन्नमा आइरहेको छ।
धन्यवाद यहाँलाई यो जुन जनस्तरको प्रश्नलाई उठाइदिनु भयो, यो वास्तवमा आफैमा यो महत्त्वपूर्ण सवालको विषय रहेको छ। अर्को एउटा विषय चाहिँ जस्तो निजी क्षेत्र मैत्री कसरी हुनसक्छ सक्दैन, 14 खर्ब 5 अर्बको राजस्वको लक्ष्य लिएको छ सरकारले। निजी क्षेत्र त पक्कै पनि चलायमान हुनुपर्ला। तपाईँहरू उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, उद्योग परिसङ्घ लगायतका निजी क्षेत्रहरू केही दिन अघि मात्र पनि धरपकडको डर त्रासमा हुनुहुन्थ्यो। यद्यपि बजेटमा सरकारले निजी क्षेत्र मैत्री कार्यक्रमहरू अगाडि सारेको देखिन्छ, के भन्नुहुन्छ यो विषयलाई?
होइन, अहिलेको बजेटले चाहिँ निजी क्षेत्रलाई चाहिँ एकदमै सपोर्टिभ बजेट ल्याएको छ होइन। उद्योग वाणिज्य महासङ्घले उठाएको, चेम्बरले उठाएका या करका दायराहरू बढाउने, कर घटाउने कुराहरू होइन, र पिपिपी मोडलका कुराहरू होइन, जस्तै अब यो भन्सारको चाहिँ 11 तहबाट 7 तहमा झारेको छ होइन। झन्डै र मटेरियल्सहरू जुन छ त्यो र मटेरियल्सहरूको पनि झन्डै यो अन्तशुल्क 360 वस्तुको त अन्तशुल्क पनि खारेज गरेको छ होइन। र मटेरियलमा पनि झन्डै 200 कति र मटेरियलको पनि सहुलियत दिने कुराहरू छ। त्यसले चाहिँ इन्डस्ट्रिजहरूलाई चाहिँ उकास्नको लागि चाहिँ मद्दत अवश्य नै गर्छ होइन, र निजी क्षेत्रको मनोबललाई पनि केही उत्साहजनक चाहिँ भएको छ होइन। तर तपाईँले भनेको धरपकडको जुन कुरा उठाउनु भयो त्यसले चाहिँ त्यो चाहिँ त्रास चाहिँ अवश्य नै निजी क्षेत्रमा छ होइन।
धरपकड त्रास चाहिँ अहिले पनि छ
र हामीले पहिलादेखि भन्ने गरेको थियौँ, पहिला चाहिँ
किन? सरकार निजी क्षेत्र बिचको यो भनौँ न वर्तमान सरकार र निजी क्षेत्रबीच किन अविश्वास किन बढ्यो?
निजी क्षेत्र भनेको त एउटा ड्राइभिङ इन्जिनको रूपमा हो होइन। निजी क्षेत्रलाई चाहिँ एउटा विकासको एकदम अमूल्य अङ्गको रूपमा चाहिँ सरकारले हेर्नुपर्छ र यो बजेटले हेरेको पनि छ जस्तो मैले अनुभव गरेको छु होइन। तर पनि एउटा त्रास जुन चाहिँ निजी क्षेत्रलाई चाहिँ पहिला नै अब निजी क्षेत्र भन्नेहरूलाई चाहिँ कसरी हेर्ने गरेको छ भने सरकारले मात्र होइन, विगतका दिनदेखि अहिलेसम्म भनौँ न आम जनताले हेर्दा पनि नाफा कमाउने एउटा वर्गको रूपमा हेरेको छ होइन। तर उहाँहरूले के देख्नु भएको छैन भने त्यो नाफा कमाउनको लागि आफूले पनि केही कमाउँ र देशलाई पनि आफूले कन्ट्रिब्युट गरौँ, राजस्व पनि त्यसबाट नै आएको हुन्छ नि। झन्डै 85% त हाम्रो निजी क्षेत्रबाट आएको छ नि। तर उनीहरूले आफ्नो उद्योगलाई जस्तै बढाउनको लागि, उद्योग सञ्चालन गर्नको लागि उसले आफ्नो घर, आफ्नो जुन घर छ, जग्गा छ, इभन बिजनेसलाई पनि उनीहरूले चाहिँ एउटा ब्याङ्कमा धितो राखेर गरेको हुन्छ नि त। त्यो उनीहरूको त ठुलो रिस्क हुन्छ। भोलि गएर त्यो बिजनेस तपाईँको डाउन भयो भने त उसको त घर परिवार बिचल्ली हुने र सबै सर्वस्व जाने हुन्छ। त्यो वर्गलाई चाहिँ एउटा रिस्पेक्टिभ रूपले हेर्नुपर्छ सरकारले भन्ने चाहिँ सधैँ निजी क्षेत्रको भनाइ छ होइन। निजी क्षेत्रमा काम गर्दाखेरि चाहिँ अवश्य नै केही त्रुटि भएको हुनसक्छ होइन। त्यसलाई पनि एउटा चाहिँ सकारात्मक दृष्टिले हेर्नुपर्छ होइन। कुनै पनि कुरालाई हामीले सकारात्मक
अब डर र त्रासको दूरी कम भएको हो सरकारसँग, के छ?
डर र त्रासको दूरी कम भन्दा पनि यो यो जुन अब निजी क्षेत्रले माग गरेको
विश्वासको वातावरण बनायो हो? बजेटले त्यस्तो खाडल नजिक ल्याएको छ
कुराले चाहिँ निजी क्षेत्र मैत्री बजेट आएको छ होइन। सो निजी क्षेत्रलाई उकास्नको लागि, उद्योगमय वातावरण बनाउनको लागि चाहिँ यो बजेटले सम्बोधन गरेकोले चाहिँ मलाई लाग्छ निजी क्षेत्रले चाहिँ यो बजेटलाई चाहिँ एकदमै एउटा सकारात्मक रूपमा र स्वागत योग्य बजेट भनेर पनि भनिरहेको छ।
भने फेरि पनि सोधेँ, डर र त्रासको चाहिँ दूरी चाहिँ घटेको हो?
डर र त्रासको दूरी चाहिँ अझ व्यवहारिक रूपमा चाहिँ हेर्न बाँकी नै छ हामीलाई होइन। किनभने अहिले पनि जुन एउटा धरपकडको कुराहरू चाहिँ एउटा मिडिया ट्रायलहरू गरिरहन्छ होइन, त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा बिजनेस सेक्टरको चाहिँ मोराल चाहिँ सधैँ डाउन हुने कि त्यो कुरा चाहिँ हामीले देखिरहेको छौँ।
म फेरि तपाईँसँग आउँछु। दर्शकवृन्द, हामी बजेट विशेषमा छौँ र आगामी आर्थिक वर्षको बजेटको बारेमा चर्चा परिचर्चा चलिरहँदा स्टुडियोमा हामीले यतिखेर नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा अहिले स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज बजेट विशेषमा हामी चर्चा गरिरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। जस्तो तपाईँले विगतमा धेरै अर्थमन्त्रीहरू, उद्योग मन्त्रीहरू सरकारसँग काम गर्नुभयो, उद्योग वाणिज्य महासङ्घमा विभिन्न तहमा बसेर होइन, महासङ्घको अध्यक्ष पनि भएर विगतको अर्थमन्त्रीका बजेटहरू, विगतको सरकारको कार्यशैली र अहिलेको के लाग्छ, यहाँ कति फरक भेट्नुहुन्छ?
भेटघाट त अहिले पनि गर्नुभएको छ।
योपालिको गरेको छु। योपालिको बजेट जुन आयो नि होइन, बजेट विशेष भएकोले यो चाहिँ मलाई एकदमै खास लाग्यो, किनभने पहिला पहिलाको बजेट पनि मैले त धेरै वर्षदेखि नै सुन्दै आएको होइन, त्यहीँ गएर त्यसमा चाहिँ धेरै किसिमको भूमिका बाँधेर आउँथ्यो भनेपछि योपालिको बजेट जुन अर्थमन्त्रीले ल्याउँदाखेरि चाहिँ फर्स्टमै यो करका कुराहरू होइन, निजी क्षेत्रका कुराहरू ल्याउनु भयो कि एकदमै सिस्टमेटिक वेमा भएको देखेँ मैले होइन। र पहिलाको बजेटहरूमा पनि नराम्रो कुरा आएको थिएन, धेरै राम्रा कुराहरू पनि थिए, तर कार्यान्वयन चाहिँ हुन नसकेको देखेँ कि। र धेरै जसो चाहिँ वितरणमुखी बजेटहरू होइन देखेँ। जस्तै इक्जाम्पल हेर्नुहोस् न, एउटा मलाई यसमा मन परेको चाहिँ एउटा के लाग्यो भने जुन चाहिँ हामीले ओल्ड एजलाई दिन्छौँ नि होइन, यो वृद्ध भत्ताहरू, त्यो वृद्ध भत्तामा पनि जसले चाहिँ त्यो वृद्ध भत्ता नचाहिनेहरूले चाहिँ स्वतः उहाँहरूले चाहिँ म लिन्न भनेर भन्यो भने पनि त्यसबाट पनि धेरै त्यो बच्ने गर्छ नि त देशको अर्थ होइन, भन्नुभएको थियो।
अर्थमन्त्री भन्नुभएको छ
त्यो चाहिँ राम्रो पक्ष पनि लाग्यो कि होइन, सम्मान पनि गर्छ भन्नुभयो।
त्यसमा राज्यले सम्मान पनि गर्नेछ भन्नु।
त्यसले गर्दाखेरि धेरैजना चाहिँ त्यसमा चाहिँ उत्साहित पनि भएर चाहिँ त्यो अनाउन्स गर्छ जस्तो लाग्छ। त्यसले पनि केही किसिमको चाहिँ अब सङ्कलन हुन्छ नि त्यो बजेट पनि होइन, त्यसले गर्दाखेरि चाहिँ कार्यान्वयन पनि हुन्छ जस्तो लागेको छ मलाई। किनभने 200
अनि बजेटमा अर्को कुरा कर्मचारीको तलब वृद्धि गरिएको छ नि, जस्तो भारी वृद्धि गरिएको छ, योपल्ट 21% वृद्धि गरिएको छ, जसले चाहिँ अनि त्यसै गरी कर्मचारीको सहसचिव तहको सम्मका कर्मचारीलाई कर छुट दिएको छ। यसले कस्तो असर पार्छ?
होइन, त्यो राम्रो हो, किनभने यो सरकार आउँदाखेरि नै सुशासनका कुराहरू लिएर आएको थियो होइन। जब सुशासन हुन्छ तब नै अर्थतन्त्र पनि चलायमान भएर एउटा त्यसले एउटा राम्रो मोड लिन सक्छ। त्यस कारणले मलाई लाग्छ सुशासनलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुराले गर्दाखेरि पनि कर्मचारीको त धेरै न्यून स्यालेरी थियो पहिला, र अहिले पनि त्यो अब अप टु the mark त नभए तापनि अझ यसलाई बढाउँदै लग्न सकिन्छ नि। त्यो कुरा चाहिँ एउटा राम्रो पक्ष नै हो, जसले गर्दा चाहिँ ओभरअल अर्थतन्त्र प्रभाव पार्छ र सुशासन कायम गर्छ जस्तो लाग्छ मलाई।
यसले समग्र अर्थतन्त्र, निजी क्षेत्र सबैतिर प्रभाव पार्छ।
त्यो सुशासनको लागि नै उहाँहरूले चाहिँ यी कुराहरू ल्याउनु भएको होला।
कर्मचारीलाई विश्वासमा लिएर काम गर्न खोजेको देखिन्छ शासकीय सुधार अन्तर्गत।
शासकीय सुधार नभएसम्म अर्थतन्त्र त चलायमानै हुँदैन, त्यस कारण त्यो चाहिँ एकदमै मेजर कुरा हो अर्थतन्त्रलाई दिगो बनाउने हो भने।
तर अहिले पनि कर छुटको धेरै ठुलो सम्भावना छ। इन्फर्मल इकोनोमी, अनौपचारिक अर्थतन्त्र चाहिँ झन्डै 50%को हाराहारीमा देखिन्छ होइन। र भन्सार छली, कर छली, राजस्व चुहार त छ नि त।
होइन, त्यसले गर्दा इन्फर्मल जुन गरिरहेको उद्योगहरू, बिजनेसेसहरू छ, त्यसलाई चाहिँ फर्मलाइज गर्नको लागि पनि जुन यो करको दायरा बढाउने होइन, करमा छुट दिएको कुराहरू, भन्सारका जुन तहका जस्तै 11बाट 7 तहमा झारेका होइन, अनि त्यसपछि र मटेरियल्सहरू 253 कतिको चाहिँ सहुलियत दिने कुराहरू, त्यसले गर्दा चाहिँ बिस्तारै बिस्तारै फर्मलाइज भएर आउँछ। र डिजिटल्ली जुन चाहिँ जसले दर्ता गर्छ त्यसलाई 10% अफ दिने भन्ने कुरा होइन, सहुलियत दिने, र धेरै यसले चाहिँ सूचना प्रविधितिर पनि देशलाई चाहिँ अगाडि बढाइरहेको छ होइन।
मैले विगतको सरकारको यही कर्मचारी तन्त्र हो, तपाईँहरूले भेटेका सचिव, सहसचिव, विभागीय प्रमुख उनी हुन् होइन।
हो,
काम गर्ने शैलीमा फरक आएको हो।
अवश्य नै काम गर्ने शैलीमा फरक छ होइन। एकदमै अहिले हामीले कुरा गर्दाखेरि मन्त्रालयहरूमा जाँदा पनि छिटो छरितो रूपमा पनि काम हुन सक्ने देखिरहेको छ होइन। एकदमै समयमा आउने, समयमा जाने र समयमै काम हुनको लागि चाहिँ अहिले हामीले कुरा गर्दाखेरि पनि धेरै कामहरू चाहिँ यो फाइलहरू जुन चाहिँ एउटा टेबलबाट अर्को टेबलमा घुम्ने प्रविधि थियो त्यो चाहिँ कन्ट्रोल हुँदै गएको छ। र त्यो जब सुशासन हुन्छ त्यो तब मात्र अर्थतन्त्रलाई दौडिन थालेको छ भन्ने चाहिँ सुन्नमा पनि आएको छ र हामीले अनुभव पनि गरेको छौँ।
फाइलहरू दौडिन थालेको छन् अहिले। जस्तो यो विषयमा तपाईँहरूलाई चाहिँ उद्योग व्यवसायहरूलाई नै बोलाएर, निजी क्षेत्रलाई बोलाएर संविधान संशोधन लगायतको विषयमा प्रधानमन्त्रीले नै स्वयं तपाईँहरूसँग सल्लाह सुझाव माग्नुभएको थियो केही दिन अगाडि होइन। अर्थमन्त्रीसँग पनि तपाईँहरूको भेटघाट भएको छ, के सुझाव दिनुभयो तपाईँहरूले?
जस्तै संविधान जुन हाम्रा संयोजक हुनुहुन्छ उहाँसँग चाहिँ हाम्रो छलफल भएको थियो होइन। र उहाँलाई चाहिँ अब निजी क्षेत्रको तर्फबाट भन्दाखेरि त सर्वप्रथम हामीले चाहिँ यो जुन समाजवादलाई चाहिँ हटाउनुपर्छ, एउटा चाहिँ खुल्ला अर्थतन्त्रको रूपमा लग्नुपर्छ होइन, त्यो शब्दलाई चाहिँ राख्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। कम्पिटेटिभ अर्थतन्त्र होइन, कम्पिटेटिभ ओपन इकोनोमीतर्फ चाहिँ जुन संविधानमा लिखित हुनुपर्छ भनेर। र पहिला पनि म संविधान बनाउँदाखेरि चाहिँ एज अ वरिष्ठ उपाध्यक्ष थिएँ महासङ्घमा र धेरै कार्यहरू गर्यो र त्यहाँ पनि धेरै कुराहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने देखिएको छ। त्यो बेलामा पनि हामीले 3 पिलर्स अफ इकोनोमीलाई चाहिँ हटाएर हामीले चाहिँ खालि दुईवटा मात्र पिलर हुन्छ, एउटा सरकार, एउटा चाहिँ निजी क्षेत्र भन्ने कुराहरू, त्यो कुराहरू पनि राख्यौँ। र अर्को चाहिँ जुन एउटा छुट्टै वाणिज्य अदालत, वाणिज्य कोर्ट, एउटा कमर्सियल कोर्टको चाहिँ व्यवस्था गर्नुपर्छ। अहिले चाहिँ उच्चले हेरिरहेको छ होइन, र जस्तै श्रमका लागि भयो, उपभोक्ताका लागि छ होइन, तर वाणिज्य सम्बन्धी चाहिँ अदालत नभएकोले गर्दाखेरि त्यसको पनि हामीले चाहिँ त्यहाँ एउटा नयाँ सुरुवात गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ ट्याक्स सम्बन्धी भयो या चाहिँ कुनै पनि न्यायाधिकरणका कुराहरू भयो, त्यो चाहिँ छिटो छरितो रूपमा चाहिँ टाइम बाउन्ड दिएर चाहिँ त्यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ भन्ने।
तर यो भन्दै गर्दा व्यवसाय, उद्योगिक व्यवसायहरूलाई आर्थिक अपराधको मुद्दाहरू लगाइएको छ, सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा होइन, करछलीका मुद्दाहरूमा व्यवसायहरू धरपकडमा परेको, गिरफ्तारमा परेको घटना त अहिले पनि छ नि।
अवश्य नै छ।
यो आर्थिक अपराधको परिभाषा के त?
यस्तो छ, अब तपाईँले ग्लोबली हेर्नुभयो भने पनि आर्थिक अपराधलाई चाहिँ आर्थिक चाहिँ सजाय दिने गरेको छ होइन, पेनल्टीहरू तिर्ने गरेको छ। र कुनै पनि देशमा कस्तो किसिमको सरकार छ, कस्तो किसिमको सिस्टम छ, त्यही सिस्टममा चाहिँ त्यहाँका जनताहरू, त्यहाँका व्यवसायहरू पनि चल्नुपर्ने अवस्था छ होइन। त्यसले गर्दाखेरि पहिलाको सिस्टम र अहिलेको सिस्टममा धेरै फरक छ। र अहिले पनि हामीले जहिले पनि भन्ने गर्छौँ, सरकारले मोनिटर गर्न पाउँछ, सरकारले चाहिँ इन्भेस्टिगेट गर्न पाउँछ, तर इन्भेस्टिगेट गरेको नाममा चाहिँ जुन एक किसिमको चाहिँ निजी क्षेत्रले जसले कतिजनालाई चाहिँ एउटा यो चाहिँ हाम्रो काम दिएको छ भनौँ न होइन,
त्यस्तो तपाईँहरूले विरोध पनि गर्नुभयो नि, जस्तो उद्योग वाणिज्य महासङ्घकै भनौँ विभिन्न उद्योग व्यवसायहरू, त्यस्तै निर्माण व्यवसायहरू होइन, विभिन्न तहका व्यवसायहरूलाई पक्राइ गरेको अवस्थालाई पहिला थुन्ने अनि चाहिँ सुन्ने जुन प्रवृत्ति त देखियो भन्ने कुरा गुनासो चाहिँ यही क्षेत्रको छ नि त।
हो, त्यो चाहिँ हामीले पहिलादेखि भनिरहेको छौँ। पहिलाको सरकारलाई पनि पहिला चाहिँ सुन्नु पर्यो, इन्भेस्टिगेट गर, किनभने इन्भेस्टिगेट गर्न सरकारको राइटको कुरा हो, बिजनेस पनि लिगली गर्नु पर्यो होइन। कुनै पनि व्यवसाय गर्दाखेरि त्यो पनि लिगली अगाडि बढ्नु पर्यो। त्यस कारणले चाहिँ इन्भेस्टिगेट गर, तर इन्भेस्टिगेट गर्दाखेरि चाहिँ पहिला नै उनीहरूलाई चाहिँ हतकडी लगाएर थुन्ने र जसले गर्दाखेरि चाहिँ उनीहरूको एउटा मनोबल खस्किने मात्र होइन, समाजमा त्यसै त निजी क्षेत्र भनेको चाहिँ एउटा नाफाखोरी क्षेत्र भनेर हेरेको छ, त्यसलाई अझ उहाँहरूको चाहिँ मनोबल खस्किन जाने र एज समग्रमै निजी क्षेत्रको चाहिँ एउटा सम्मानमा चाहिँ एउटा आँच आउने भएकोले चाहिँ हामीले इन्भेस्टिगेट गर्ने र त्यो यदि केही कुरा गलत भयो भेटायो भने त्यही अनुसार पेनल्टी चाहिँ गर्नु पर्यो भन्ने कुरामा। अनि जसरी सिस्टम चल्दै जान्छ त्यसरी नयाँ सिस्टम अनुसार नयाँ कामहरू, नयाँ बिजनेस सेक्टर पनि ढाल्दै जान्छ होइन।
अब अर्को एउटा विषय सोध्न, हामीसँग धेरै समय छैन, आर्थिक कुटनीतिमा थोरै जान चाहेँ मैले। इन्डो नेपाल जोइन्ट बिजनेस फोरमको अध्यक्ष पनि भएको नाताले जस्तो अहिले भारत चिनको हामीसँग भनौँ न लगानी अभिवृद्धि हुन सकिरहेको छैन अथवा भारतीय लगानी खासै बढ्न सकेको छैन र यो कूटनीतिक क्षेत्रमा पनि अलिकति हामी भूराजनीतिक अवस्थामा जटिल मोडमा उभिएको आर्थिक कुटनीति अलमलमा परेको अवस्थालाई तपाईँले कसरी सहजीकरण गर्न सक्नुहुन्छ?
यो चाहिँ अब भनेको चाहिँ हामीले खालि एउटा इकोनोमिक डिप्लोमेसीतिर जानु पर्यो, खालि पोलिटिकल डिप्लोमेसी होइन होइन। किनभने ग्लोबली पनि हेर्दाखेरि चाहिँ कसरी आफ्नो देशलाई चाहिँ अर्थतन्त्र बलियो बनाउने, समृद्ध बनाउने भनेर राष्ट्र भनेर हेरिरहेको हुँदाखेरि हरेक देशसँग चाहिँ हामीले चाहिँ एउटा आर्थिक एउटा इकोनोमिक डिप्लोमेसीतिर चाहिँ एकदमै स्ट्रङली हामी जानुपर्छ। हाम्रो डायस्पोराहरू छ, हाम्रा विभिन्न एम्बेसडर्सहरू छन् होइन, उहाँहरूले खेल्ने रोलहरू। र तपाईँले अघि भारत र नेपालको कुरा गर्नुभयो, जो चाहिँ
जस्तो अब हाम्रो प्रधानमन्त्री कहिले भारत कहिले जाने नजाने या चिन जाने, अमेरिकातिरको चासो, अनेक कुरा यो त्रिपक्षीय यो शक्ति सन्तुलनको बिचमा नेपाल परेको अवस्थालाई यहाँ जस्तो द्विपक्षीय व्यापारमा लगानीमा काम गर्नुभएको विज्ञहरूको तपाईँहरूले त धेरै बडी ल्याङ्ग्वेज पनि बुझ्नुहुन्छ नि त, के छ त्यस्तो अवस्था?
हो। अब हामीले भनेको चाहिँ हामीले इकोनोमिक डिप्लोमेसीलाई चाहिँ अलि फोर्सफुली लग्नुपर्छ भन्ने हो। अब हामीसँग यत्रो चाइना र इन्डिया त्यत्रो इकोनोमी छ होइन, त्यत्रो जनसङ्ख्या भएको छ। अहिले हाम्रो नेपालको मार्केट खुम्चिरहेको छ, डिमान्ड सप्लाई को लेभलहरू नमिलेको बेलामा हामीले यदि लगानी गरेर चाहिँ यदि भ्याल्यु एड इन्डस्ट्रिजहरू चाहिँ हामीले चाइना भारतमा मात्रै हामीले एक्सपोर्ट गर्न सक्यौँ भने ठुलो रूपमा चाहिँ रूपान्तरण हुन्छ होइन।
भारतको बिजनेस कम्युनिटी के भन्न चाहिरहेको छ, जस्तो नेपालमा किन लगानी बढाइरहेको छैन?
जस्तै भारत त्यो त अब अवश्य नै एकल बिन्दु भन्ने थिएन, बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट बोर्ड भए तापनि विभिन्न ठाउँमा गएर चाहिँ तपाईँले पर्मिसन लिनुपर्ने, काम गर्ने ढिलाइ हुने होइन। जुन सिस्टम मैले अघि भने होइन, हाम्रो आन्तरिक बिजनेस सेक्टरको त फाइल घुमिरहेको थियो भने उहाँहरूको 6 महिना 7 महिना होइन, कुनै पनि ठाउँमा
हाम्रो आर्थिक कुटनीतिलाई सरकारले एकदमै भनौँ न गम्भीरतापूर्वक लिनु पर्यो होइन?
गम्भीरतापूर्वक लिनुपर्छ नै, किनभने यदि आर्थिक विकास गर्ने हो भने।
त्यसमा अलिकति हाम्रो कमजोरी भएको जस्तो हामी देख्छौँ बाहिरबाट हेर्दा,
अनि जस्तै होइन, जस्तै अब हामीले चाहिँ खालि पोलिटिकल डिप्लोमेसीमा मात्रै नजाऊँ भनेको, आर्थिक डिप्लोमेसी नै हो अबको चाहिँ नयाँ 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 विकासको होइन हो।
किन तपाईँले अघि सुरुमै भन्नुभएको छ नि त अन्तर्राष्ट्रिय लगानी खासै बढ्न सकिरहेको छैन। अब यो अन्तिम प्रश्न चाहिँ अब भवानी राणा स्टुडियोमा आउँदाखेरि एउटा प्रश्न सोध्नै पर्छ। यी नेपाली महिला उद्यमीहरू छन् जो ग्रामीण तहमा रहनुभएको, विभिन्न क्षेत्रमा, जिल्ला तहमा, नगरमा होइन, यो महिलाहरूले विभिन्न कर्जाहरू सहुलियत रूपमा ब्याङ्क वित्तीय संस्थाबाट पाइरहेको अवस्था छैन। विभिन्न खालको यो नारा त छ तर व्यवहारमा महिला सशक्तिकरण, युवा महिलाहरू पनि छन्, त्यो आर्थिक विकासमा खासै अगाडि बढेको देखिएन, पाइएन।
पहिलाभन्दा त धेरै फरक आइसकेको छ होइन, तर अझ जुन सरकारले जुन महिला उद्यमशीलताको लागि भनेर नयाँ नयाँ कुराहरू लिएर आइरहेको छ होइन, त्यो चाहिँ एउटा च्यानलाइज चाहिँ राम्रोसँग भएको छैन होइन।
जुन आमा समूह, महिला समूहहरू छन् नि,
त्यो पनि विगतका दिनमा हेर्दाखेरि चाहिँ त्यसमा पनि राजनीतिकरण भएको, चाहे युवाको कोष होस् चाहे महिलाको कोष होस् या कुनै पनि कुरा चाहिँ त्यो एउटा राजनीतिकरण भएकोले त्यसको च्यानलाइज पनि राम्रोसँग, त्यस कारण देशमा जब सुशासन हुन्छ त्यो च्यानलाइज पनि राम्रोसँग हुन्छ होइन। जस्तै महिला उद्यमीका लागि आएका त्यो पनि जान सकिन्छ।
स्थानीय तह पालिकाहरूबाट जान सकिन्छ नि त।
महिला उद्यमी महासङ्घ छ जसले चाहिँ 77 जिल्लामा शाखा खोलेर बसेको छ महिलाको उद्यमशीलताको विकासको लागि, एक्सेस टु क्रेडिटको लागि होइन, उनीहरूको क्वालिटी इम्प्रुभ गर्नको लागि, उनीहरूले बनाएका कुराहरू मार्केटलाई एक्सेस दिनको लागि तिनीहरूको मार्फत च्यानलाइज भयो भने, उद्योग वाणिज्य महासङ्घका जस्ता महिला समितिको मार्फत चाहिँ यो च्यानलाइज भयो भने मलाई लाग्छ त्यो पहुँचवाला जसले चाहिँ साँच्चीकै सुरु गर्न खोजिरहेको छ, साँच्ची नै उद्यमी बन्न खोजिरहेछ, तिनीहरूलाई पुग्नु पर्यो। त्यसकारण त्यो च्यानलाइज चाहिँ कुनै पनि सेक्टरमा चाहिँ राम्रोसँग भयो भने चाहिँ हुन्छ।
भनेपछि यस वर्षको बजेट तल्लो तहसम्म पुग्छ, यो बजेट कार्यान्वयन हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ होइन?
एकदमै आशावादी छु। दुई तहको सरकार छ र उहाँले नै लिएर आउनुभएको एउटा फरक ढङ्गको चाहिँ बजेट छ। अघि नै मैले भने होइन, एकदमै सुरुमै भूमिका नबाँधिकन चाहिँ हामी प्राइभेट सेक्टरको करका कुराहरूदेखि लिएर प्राइभेट सेक्टरका कुराहरू, उद्योगको कुराहरूमा, पिपिपी मोडलका कुराहरूमा गयौँ, कृषिका कुराहरू, जस्तै कृषिमा पनि 2 करोड होइन, कृषिमा पनि 2 करोडमा लगानी गर्ने भयो भने चाहिँ 40% हेरेर सब्सिडी दिने भनेको छ, जसले गर्दा प्राइभेट सेक्टरलाई इन्करेज हुन्छ त्यसमा।
कृषि पर्यटन क्षेत्रको कुरा,
अब त्यसमा पनि हामीले हेर्नुपर्छ भ्यालु एड इन्डस्ट्री हो कि के हो भनेर होइन। अब जस्तै पर्यटन विकासका लागि कल्चरल पर्यटन, रिलिजियस पर्यटनमा पनि बोलेको छ र खास गरी आरेको अनि यसमा चाहिँ प्रवर्धन छ।
तराईदेखि मधेस पहाडसम्म र हिमाली क्षेत्रसम्मको आन्तरिक पर्यटन प्रवर्धन गर्न खोजेको देखिन्छ।
अनि फेरि उद्योग व्यवसायलाई पनि जुन शिथिल भएको उद्योगहरूलाई पिपिपी मोडलमा अगाडि बढाउने भन्ने कुरा बजेटले बोलेको छ। र अर्को चाहिँ मलाई राम्रो लागेको पक्ष चाहिँ आरे जुन हाम्रो राष्ट्रिय ध्वजा छ नि, त्यसलाई पनि चाहिँ एउटा पिपिपी मोडलमा अगाडि बढाउने जुन चाहिँ हामीले पहिलादेखि नै भनिरहेको थियौँ होइन, किनभने त्यसले गर्दा एउटा कम्पिटेटिभनेस पनि हुन्छ अरू एयरलाइन्ससँग।
यस बजेटमा सुधारको प्रयासहरू भएको छ।
सुधारको प्रयास अवश्य नै भएको छ र साँच्चीकै कार्यान्वयन हुने हो भने चाहिँ हामीले उद्योगहरू बढाउने भयो भने जुन उहाँहरूले लिएको 7% को जिडिपीको कुराहरू होइन, जसले 10 बिलियन इकोनोमीको कुराहरू, 3000 के अरे पर हाउस होल्ड चाहिँ पर क्यापिटा इन्कम, त्यो चाहिँ सम्भव छ। त्यसको लागि सुशासन हुनुपर्छ र यो सरकारले चाहिँ सुशासनलाई एकदमै जोड दिएकोले कार्यान्वयन हुन्छ भन्नेमा पनि म विश्वास गर्दछु।
हस्, धेरै महत्त्वपूर्ण, धेरै आशावादी निजी क्षेत्रको प्रतिनिधिको रूपमा आफ्नो विचार राख्नु, यसको लागि यहाँलाई धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, निजी क्षेत्रका प्रतिनिधिका रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाले बजेट कार्यान्वयन हुन्छ, आशावादी छौँ, सरकार बलियो रूपमा उपस्थित भएको छ भन्ने कुरा राख्नुभएको छ। आजको लागि बजेट विशेषमा जोडिनुभएका अतिथि भवानी राणाप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।